त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी उपाध्यक्ष सुमारको टोली काठमाडौँ आइपुग्यो। होटल जाने बाटोमा प्रहरीको कडा निगरानी। एमसीसी तत्कालै पास गर्ने देउवाको घोषणा। संसदबाट एमसीसी सम्झौता पारित गर्ने दबावमा रहेका बेला आइपुग्ने फातिमा, यस्तो छ नयाँ कार्यक्रम। कहिले हुन्छ त एमसीसी पास? एमसीसी उपाध्यक्षको टोली काठमाडौँ उत्रदा विमानस्थल बाहिर नै नो एमसीसी भन्दै खतरनाक प्रदर्शन, कडा सुरक्षा व्यवस्था। एमसीसीको विरोध गर्दै विमानस्थल बाहिर पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले भटाभट पक्राउ गर्यो। एकाएक प्रतिपक्षमा पुगेपछि फेरियो नेकपा एमालेको बोली, भन्छ एमसीसी मुलुकको हितमा छैन, कुनै हालतमा पास हुन हुन्न। रामकुमारी झाँक्री भन्छन् उहाँहरूले आफ्नो औकात अनुसारको चरित्र प्रदर्शन गर्नुभएको हो। र एमसीसीकै उपाध्यक्ष काठमाडौँ उत्रिए लगत्तै गठबन्धन सरकारमा हलचल, देशभर भाँडभैलो, देउवा सरकार ढल्ने संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। 4 दिने नेपाल भ्रमणमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकै उपाध्यक्ष फातिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक सहितको टोली काठमाडौँ आज आइपुगेको छ। उक्त टोली कतार एयरवेज मार्फत बिहान 9:25 जाँदा काठमाडौँमा ओर्लिएको हो। नेपाल भ्रमणका क्रममा उक्त टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा, जलस्रोत मन्त्री पम्फा भूषाल लगायतसँग भेट गर्ने कार्यक्रम तय भएको छ। एमसीसी परियोजना संसदबाट पारित गर्नुपर्ने सरकारलाई दबाब परेको बेला भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि भदौमा नेपाल सरकार र अमेरिकाको सरकारी निकाय एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टमा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा पहिलो पटक भएको भ्रमणलाई चासो र निकै महत्त्वका साथ हेरिएको छ। अमेरिकी सरकारका तर्फबाट एमसीसी र नेपालका तर्फबाट अर्थ मन्त्रालयबीच सम्झौता भएको हो। अमेरिकी सरकारबाट मिलेनियम च्यालेन्ज कम्प्याक्ट मार्फत नेपाललाई प्रदान गरिने 50 करोड अमेरिकी डलर अनुदान सहयोगबारे नेपाल सरकारबाट सोधिएका प्रश्नको जवाब समेत एमसीसीले फर्काएको छ। अर्थ मन्त्रालय मार्फत सोधिएका एकीकृत स्पष्टीकरण प्रश्नमा नेपालसहित अमेरिकी दूतावास मार्फत मिलेनियम च्यालेन्ज कर्पोरेसनका जवाब शीर्षकमा अङ्ग्रेजी र नेपाली दुवै भाषामा लेखिएको छ। एमसीसीका उपाध्यक्ष फातेमा जेङ सुमारले अर्थमन्त्री जनार्दन शर्मालाई सम्बोधन गरी प्रधानमन्त्री शेरबहादुर देउवा लगायतलाई बोथार्थ दिएको जवाफमा सरकारले सोधेका सबै 11 प्रश्नको बुँदागत जवाब दिएको छ। सरकारले अर्थ मन्त्रालयको तर्फबाट गत सादा पत्र लेख्दै एमसीसी बारे उठेका विभिन्न विवादित सवालहरूबारे स्पष्ट जवाब दिन अनुरोध गरेको थियो। फातिमा सुमारको टोली काठमाडौँ उत्रदा एमसीसी परियोजनाको विरोधमा विमानस्थल बाहिर प्रदर्शन भएको थियो। प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएका छन् भने विमानस्थलमा भने कडा सुरक्षा व्यवस्था गरिएको छ। सुमर नेतृत्वको टोली होटल मेरियटमा आइपुगेका छन्। उनीहरूलाई विमानस्थलदेखि होटलसम्मै कडा सुरक्षा प्रबन्ध गरिएको थियो भने एमसीसी परियोजना संसदबाट पारित गर्नुपर्ने सरकारलाई दबाब परेको बेला सुमरको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमसीसी परियोजनाको चौतर्फी विरोध भएपछि सरकारले यसबारे विभिन्न विषयमा प्रश्न पार्न अमेरिकालाई पत्र लेखेको हो। दर्शकबिन त्यसैगरी नेकपा एमाले विभाजनको असर हिजो बुधबारबाट सुरु भएको संघीय संसदको अधिवेशनमा पनि देखिएको छ। यो विवाद तत्काल समाधान हुने सम्भावना कम छ। विवादमा संलग्न रहेका सभामुख अग्निप्रसाद सापकोटा एमाले र एमालेबाट विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादी पार्टी आआफ्नै अडानमा रहने भएपछि विवादको समाधान तत्काल हुने सम्भावना कम देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको अवरोध।
गरेको अवरोध गरेपछि बुधबारबाट प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। एमालेको नाराबाजीको कारण बुधबार 15-15 मिनटका लागि दुई पटक स्थगित गरिएको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश टेबल गर्ने समय दिएका थिए। रोस्टम नजिकै रहेका गृहमन्त्री खाँड बोल्न नपाउँदै एमालेका सांसदहरू सभामुखको बेल घेर्न पुगेका थिए। धक्कामुक्कीबीच गृहमन्त्री खाँडले अध्यादेश टेबल गरे पनि बैठक सभामुख सापकोटाले एमालेको कारबाही गरेको माधवकुमार नेपाल सहितका 14 जना सांसदलाई गरेको कारबाही कार्यान्वयन नगरेसम्म बैठक नै चल्न नदिने प्रमुख सचेतक विशाल भट्टराईले बताएका थिए। केही बेर घम्सा घम्सी भयो भने कुर्ची समेत भाँचिए। सभामुखले जस्तो बदनीय राखेर एमालेलाई विभाजन गर्नका लागि मतियार बनेको आरोप लगाइएको छ। सभामुखले यो परिस्थितिलाई सुधार गरेर एमाले माथि जस्तो विभेद र अन्याय गर्नु भएको छ त्यसलाई नसचिएसम्म यस विषयलाई निरन्तरता रूपमा अगाडि बढाउँछौँ, प्रमुख सचेतक भट्टराईले भनेका छन्। पार्टीले कारवाही गरेको सांसदहरूलाई जोगाउने सभामुखलाई कहाँ अधिकार छ? त्यो कुनै कानुनले पनि दिएको छैन। हामीले गरेको सांसदहरूमाथि गरेको कारवाही अनुसार गैर सांसदलाई बैठकमा बस्नु दिनु भएन भन्दै नाराबाजी चर्किएको थियो। भट्टराईले अहिलेको अवरोध लामो समयसम्म जाने र सभामुख सापकोटासँग यस विषयमा संवाद पनि नहुने नीति रहेको बताएका छन्। एमाले आफूमाथि भएको अन्याय, अत्याचार र विभेद सहेर बस्दैन, भट्टराईले भने। सभामुख त्यो पदमा बस्न लायक मानिस पनि होइन। माओवादीको कार्यकर्ता र गुरिल्ला जस्तो हो। पहिले बन्दुक बोकेर मानिस मार्दै हिँडेको जस्तो व्यवहार हामी सहेर बस्न सक्दैनौँ। उहाँसँग छलफल पनि हुँदैन। उनले राजनीतिक दल सम्बन्धी ऐनले कुनै व्यक्ति पार्टीमा बस्ने वा नबस्ने भन्ने निर्णय गर्ने अधिकार पार्टीको केन्द्रीय समिति बाहेक अन्यत्र नभएको दावी गरेका छन्। एमाले विगतमा सरिता गिरी, माओवादीबाट एमाले प्रवेश गरेका टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट, गौरीशङ्कर चौधरीमाथि भएको कारबाहीलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने गरेको छ। एमालेका सांसदहरूलाई भने पार्टी फुटिसकेको अनि निकाल्छु भन्ने हुन्छ, भट्टराईको प्रश्न छ। उहाँले सबैप्रति समान व्यवहार गर्न सक्नु भएन। उहाँ माओवादीको मतियार हो, माओवादीको मामुली कार्यकर्ता हो। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सम्बन्धी एमसीसी सम्झौता अनुमोदन प्रक्रियालाई जतिसक्दो छिटो अघि बढाउन खोजिरहेका बेला सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र देश बाहिरबाट गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा हिजो बुधबार आयोजित कार्यक्रममा उनले प्रतिगमन परास्त गर्न बनेको गठबन्धनलाई एमसीसी प्रयोग गरेर फुटाउन सकिन्छ कि भनेर एक थरी लागि परेको उनको भनाइ छ। पार्टीको भातृ संगठन वाइसेलको बैठकमा मंगलबार पनि उनले सत्ता गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको बताएका थिए। कहाँनिर प्वाल छ भनेर टर्च बालेर खोजी खोजी हेरिरहेका छन्। एमसीसी आइपिएसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पर्ला कि भनेर बसेका छन्। हामीले यो बुझिराख्न जरुरी छ, उनको भनाइ छ। दाहालले षड्यन्त्र कोबाट भइरहेको छ भन्ने बारे नखुलाए पनि प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको काने खुसीलाई इङ्गित गरेको चर्चा राजनीतिक वृत्तमा देखिएको छ। दाहालको अभिव्यक्तिले सत्ता गठबन्धनभित्र असन्तुष्टि र अविश्वास उत्पन्न भएको सङ्केत पनि गरेका छन्। प्रधानमन्त्री देउवाले बुधबार सुरु भएको संसद अधिवेशनबाटै एमसीसी सम्झौतालाई अनुमोदन गराउन चाहे पनि सत्ता साझेदार माओवादी केन्द्र सम्झौता परिमार्जन नहुनुपर्ने पक्षमा छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले गठबन्धनमा कुनै समस्या नभएको दावी गरेका छन्। एमसीसीका विषयमा कसैले असाध्यै विरोध र कसैले असाध्यै समर्थन गर्ने भइरहेको छ। यही मुद्दाले गठबन्धनमा कतै दरार आउँछ कि भनेर एकतरी मान्छे लागेका छन् भन्ने सन्दर्भमा अध्यक्ष प्रचण्डले भनेका छन्। गठबन्धनमा केही कचपच छैन। उनले भने जसपा नेता राजेन्द्र श्रेष्ठले पनि गठबन्धनमा समस्या नआएको दावी गरेका छन्। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा एमसीसी सम्झौताको विरोधमा सङ्घर्षमा उत्रिएको छ। दर्शकबिन, त्यसरी काठमाडौँमा हिजो बुधबार विभिन्न समूह तथा संस्थाहरूले एमसीसी विरुद्ध चर्को विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा 100 समूहका बबलु गुप्ता, अभियन्ता हेमराज थापा, मुना श्रेष्ठ लगायत विभिन्न समूह सहभागी रहेका थिए। प्रदर्शनकारीहरूले माइतीघर मण्डलमा एमसीसीको विरोध गरेका थिए भने नयाँ बानेश्वरसम्म र्याली निकालेको थियो। पछिल्लो समयमा एमसीसीको विरुद्ध देशभर प्रदर्शन सुरु भएको छ।